हेलो दर्शकवृन्द, दर्शक नमस्कार, स्वागत छ तपाईँहरूलाई बसा च्यानलमा। आज पनि
Welcome to the vlog.
सदा चाहिँ आज पनि म तपाईँहरूलाई चाहिँ यहाँनिर हाम्रो अलिकति हाम्रो रीतिथितिको चाहिँ भिडियो लिएर आउँदैछु। म हाम्रो रीतिथिति बारेमा चाहिँ हामीले भिडियो लिएर आउँदैछु। हेर्नु चाहिँ यो खासै बोरिङ हुन्छ, तर पनि यो अलिकति जानकारीमूलक भिडियो है यो तपाईँहरूको लागि चाहिँ।
यो चाहिँ हाम्रो किराँतीहरूको चाहिँ अर्ग्यानिक कल्चर।
एकदम यो चाहिँ हाम्रो आफ्नो रीति हो यो। यो चाहिँ यस्तो पुस्ता पुस्ताबाट चाहिँ हस्तान्तरण हुँदै आएको हाम्रो चाहिँ यो रीतिरिवाज कल्चर हो यो चाहिँ होइन। यो चाहिँ खास कस्तो भने यो हाम्रो वात्तु भाइमा बाँधिएको जति पनि छ वात्तु भाइमा बाँधेको दाजुभाइ, त्यति वात्तु भाइ भित्रको छोरीचेलीले चाहिँ बिहा गरेर गइसकेपछि पहिलो दशै चाहिँ नया दशै भन्छ हो। त पहिलो दशै चाहिँ नया दशै मान्न आउँदाखेरि चाहिँ हामीले नया ज्वाइँ भित्राउने भन्छौँ। यसमा चाहिँ हामीले पहिले पहिले चाहिँ हाम्रो चलनमा चाहिँ के थियो भने प्रत्येक घर डुलाउने चलन थियो, तर प्रत्येक घर डुल्नु चाहिँ अब सम्भव छैन, टाइम नहुने। अनि अहिले चाहिँ आएर चाहिँ कस्तो भयो भने अहिले चाहिँ हाम्रो सल्लाह गरेर चाहिँ सबै वात्तो भाइ चाहिँ मिलेर चाहिँ एउटै घरमा चाहिँ नयाँ ज्वाइँ भित्राउने भनेर सल्लाह गरेकोले चाहिँ आज हामी चाहिँ यहाँ नयाँ ज्वाइँ भित्राउनु चाहिँ जाँदैछौँ हामी यहाँनिर। यसकै बारेमा चाहिँ म यो भिडियो बनाउनु गइरहेको छु अहिले चाहिँ। काँस सेत्तै फुलेपछि चाहिँ एकदम के बिहे होइन, गाउँमा चाहिँ कार्य चम्किन्छ भनौँ न। बगरमा सेत्तै फुल्छ काँस होइन, गाउँमा चाहिँ बिहेहरू पुरा धमाधम कार्यहरू खुल्छ क्या त्यसपछि चाहिँ। त्यही भएर काँस फुलेपछि थाहा पाउनु है दर्शकवृन्द, गाउँमा कार्य चम्किन्छ भनेर थाहा पाउनु। पसिन्छ खला।
आज शुक्रबार है?
आज फ्राइडे शुक्रबार। ल हाम्रो बहिनी ज्वाइँ हुनुहुन्छ आजको नयाँ नयाँ।
नमस्ते।
ल जाउँ न है।
ज्वाइँसँग त यसैपालि हो मैले त भेटेको।
मैले फोटोमा चाहिँ देखेको फेसबुकमा चाहिँ, तर प्रत्यक्ष चाहिँ मैले बिहा हुँदा म बाहिर थिएँ नि त, थाहै थिएन क्या, ऊ भेटेकै थिएन मैले। ल हाम्रो नयाँ ज्वाइँ हुनुहुन्छ यता, नयाँ ज्वाइँ भित्राउन आज यहाँनिर जाँदैछौँ हामी। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भने खरबारे टोल, खरबारे टोल आइपुग्यौँ। यो खरबारे टोल हो यो। अब यहाँनिर चाहिँ हाम्रो देउके निनी र भोपो सूर्यको घरमा चाहिँ हामी नयाँ ज्वाइँलाई चाहिँ भित्राउँछौँ यहाँनिर। नयाँ ज्वाइँलाई भित्राउनु भन्नुको मतलब चाहिँ हामीले नयाँ ज्वाइँलाई चाहिँ अब स्वागत जस्तो भनौँ न। अब प्रत्येक घर डुलेर साथ हुँदैन, हाम्रो यो नयाँ ज्वाइँ है, हाम्रो ज्वाइँ भनेर चाहिँ चिनाउनुको लागि चाहिँ हामी यहाँनिर दाजुभाइ भेला भएको छौँ यहाँनिर। लुल्ले हे मैले ज्वाइँ चेलाहरू ल्याउँदैछु ल, आइपुग्यो है ल। ल यो चाहिँ हाम्रो सबै हाम्रो दाजुभाइहरू भेला भइसकेको छ। हजुर ल।
चान्चुने भेट भयो भने।
ल है, यो ठिक छ। अलिक फिर्ता दिनु परेन। यो खड्के दाजुको हो, यो फिर्ता दिनुपर्ने।
चान्चुने क्या हो? सरक, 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 सरक। खतरा मान्छे त पैसा त अनि दाजु नि।
यो हाम्रो रीतिरिवाज के कस्तो त्यो चाहिँ हामी भिडियो गर्ने हो क्या।
काने खुसी। फोपर सिजनको काने खुसी।
ल, ल, बजे, राम्रो खिच है, राम्रो निकाल है, बजे। नराम्रो भयो भने त फेरि अहिले फेरि काटिदिउँ भन्नु जान्छ।
देखेँ त्यसलाई।
खोइ ल्याउनु नि त 100 रुपियाँ।
होइन, यहाँ मैले
100 ल्याउनु नि त।
हाम्रो धमाधम कलेक्सन हुँदैछ अझै कलेक्सन। मन्जु रानी, हाम्रो मन्जु रानी पनि आइपुग्यो। ल हाम्रो चाहिँ अब सुरु भयो टिका।
मनमा उज्यालो भएर बसेको हुनुपर्छ। विश्वमा सबैभन्दा अग्लो छ, अनि त्यो खालको भएर बसेको हुनुपर्छ, उज्यालो भएर बस्नुपर्छ है। त्यही भन्छु म त, उज्यालो भएर बसेर विश्वको अग्लो है। म त छिटो छु है। अनि को को खै यहाँ हिमाल जस्तो उज्यालो भएर बसेको हुनुपर्छ है। दाजुलाई सबैभन्दा अग्लो हुनुपर्छ, उज्यालो भएर बसेको हुनुपर्छ है। भान्जी, म त्यही भन्छु है। मलाई खोडा हो आएको, म त आउँछ मलाई त। यता आयो, यता आयो।
ताली यो चाहिँ वात्तो भाइबाट है ल है। हाम्रो चाहिँ यहाँ अब ढोकभेट कार्यक्रम हुन्छ यहाँनिर, ढोकभेट कार्यक्रम हुँदैछ। यहाँ अब चाहिँ प्रत्येकलाई चिनाउँदै, ज्वाइँ चिनाउँदै ढोकाउनु पर्छ। अब चाहिँ त्यही कार्यक्रम हुँदैछ यहाँ। अहिले चाहिँ हाम्रो यहाँनिर अब यो, अहिले चाहिँ हाम्रो यहाँनिर ऊ हुँदैछ, यहाँनिर बाँडफाँड हुन्छ। यो खानेकुराहरू यसरी सबैले बाँडेर खाइन्छ, यसरी यसरी ढङ्ग यसरी। खोइ रोटी खाऊँ एउटा, रोटी खाऊँ न, रोटी ल रोटी। यो चाहिँ हाम्रो बहिनी ज्वाइँको तर्फको रोटी हेर्छ ल। यता हेर, रोटीभित्र राखिदिनु पऱ्यो ल। यता हेर अनि यहाँ ल रोटीमा। ल धेरै सालपछि भेट भयो हाम्रो हेर्दा भाइलाई चाहिँ। पल्लो चाहिँ जीवन 12 साल बितेर गएको रहेछ होइन, 12 साल भइसकेको रहेछ।
12 साल पछाडि हो। पहिला यही ठाउँमा उफ्री उफ्री धुलो उडाएको होइन हामीले, अनि दसैँ तिहारमा त अनि हो।
पहिलेको त धुलो उडाएको नि त हामीले, स्टिकर लाग्यो भने होइन। मेरो नातिहरू हेर्नु ल, स्वागत छ मेरो च्यानलमा चाहिँ। हाम्रो नाति चाहिँ टाढोबाट आउनुभएको सिक्किमबाट, अनि हाम्रो नातिलाई पनि स्वागत छ। अब नातिले चाहिँ म सिक्किम गएर पुरा डाङ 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 होइन, सब्सक्राइबर पुरा 1K एकै दिनमा पुऱ्याइदिन्छ अब।
म गर्छु नि।
लै कहिले हिँड्छौ उकाली ओह्राली, कहिले झर्छौ देवी देउराली, यो उमेरमै किन हिँड्छौ तँ मन पराली।
हुन्छ लु कान्छ, अब जति उठिन्छ त्यति के फरक पर्छ।
हाते पटुकीले कमर कसेर यो माइलालाई जति सँगै बसेर बसेर लै लै सँगै बसेर यो मायालाई लै जति सँगै बसेर।
हुन्छ हुन्छ ल दिउँ। होइन होइन।
रमाइलो गर्नु पर्ने, अझै पनि मैले गाउँछु।
मादल बजाउने, मादल बजाउने, मादल। मजाले मजाले।
पानी बगेर गयो,
त्यो होइन अब।
पानी
चौरण्डीको पानी।
अझै पनि रमाइलो।
हाम्रो चाहिँ अब कार्यक्रम सिद्धिएको छ। मैले अझै पनि रोटी चपाइरहेको छु। दाजु र म चाहिँ अब कार्यक्रम सकेर हिँडेको होइन। अब आज चाहिँ म बिदा माग्न चाहन्छु। अर्को भिडियो फेरि यस्तै राम्रो होइन लिएर आउनेछु। त्यतिलाई चाहिँ बिदा माग्न चाहन्छु। हस् ल, बाई बाई बाई।